न्युयोर्क सहरको म्यानहटन क्षेत्रको एक व्यस्त अफिस भवनमा सोमबार साँझ भयावह घटना भयो। एक व्यक्तिले अन्धाधुन्द गोली चलाउँदा 5 जनाको ज्यान गयो, जसमा एकजना प्रहरी अधिकारी पनि थिए। ती प्रहरी ड्युटीमा थिएनन्। गोली चलाउने व्यक्ति सेन तामुरा थिए, जसको घर अमेरिका नेभाडा राज्यमा पर्छ। उनले आफै पनि आत्महत्या गरेका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
उनको साथमा लस भेगासको बन्दुक दर्ता प्रमाण, गन लाइसेन्स भेटिएको छ। यो घटना करिब 6:30 बजेतिर पार्क एभिन्यूमा भएको हो। सो ठाउँमा अमेरिकाभरिका ठूला वित्तीय संस्थाहरू र नेसनल फुटबल लिगको कार्यालय रहेको अफिस टावर छ। प्रत्यक्षदर्शीहरूका अनुसार भवनको पहिलो तल्लाबाट लगातार गोली चलेको आवाज आयो। डरले मानिसहरू बैठक कोठा कन्फ्रेन्स रुममा लुके। कोठाको ढोका फर्निचर लगाएर बन्द गरे। न्युयोर्क सहरमा मेयर एरिक एडम्सले केही घाइते भएको बताएका छन् र सबैलाई सावधानी अपनाउन अनुरोध गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै भवनभित्र रहेका मानिसहरूलाई बाहिर ननिस्कन भने। टिभीमा देखिएको दृश्य अनुसार मानिसहरू हात उठाएर बाहिर आइरहेका थिए। सो अफिस टावरमा ब्ल्याक स्टोन कम्पनी र आयरल्यान्डको दूतावास पनि रहेको बताइएको छ। नजिकैको अर्को भवनका केही कर्मचारीहरू खाना खान निस्किँदा गोलीको आवाज सुनेर डराए, तुरुन्तै भित्र फर्किए र झन्डै 2 घण्टासम्म अफिसमै थुनिए। प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। किन यस्तो हमला भयो भन्ने कारण अहिले स्पष्ट छैन।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।